मेरो पछाडिपट्टि देखिएको यो भवन गजेन्द्र नारायण सिंह अस्पताल सञ्चालन गर्नका लागि नयाँ भवन खड्याइएको छ। यो भवन 2075 सालदेखि नै निर्माण भइरहेको अवस्था छ भने 81मै 6 वर्षकै अवधिभित्र निर्माण सम्पन्न हुनुपर्ने थियो, तर अहिले 7 वर्ष बितिसक्दा समेत पनि यो भवनको कार्य सम्पन्न हुन सकेको छैन। यसले गर्दाखेरि यहाँ आउने सेवाग्राहीलाई सेवा लिन एकदम कठिनाई भइरहेको सरोकारवालाहरू पनि बताउँछन्।
अब यहाँको अवस्था अहिले नयाँ भवन पनि बिल्डिङ बनेको छ, तर त्यहाँ हस्तान्तर गर्नु अत्यन्तै जरुरी छ। यहाँहरूको माग पनि छन् सेवाग्राहीहरूको। सरकारसँग म दरखास्त गर्छु कि तुरन्तकै तुरन्त त्यो नयाँ भवनमा सञ्चालन गर्नु, किनकि पुरानो भवनमा अहिले पनि आन्दोलन तन्दोलन भएको थियो, किनकि पङ्खाको कारणले गिरेको थियो, टुटे फुटेको छ भवनहरू, राम्रो व्यवस्था छैन पुरानो भवनमा। त्यो कारणले नयाँ भवनमा सञ्चालन गर्नु हाम्रो पनि सरकारसँग माग छ। हामीहरू सेवाग्राहीहरूलाई धेरै दिक्कत यहाँ छन्, त्यसै कारणले सरकारलाई अलिक।
यसै भवनबाट 300 शैय्या सेवा सञ्चालन हुन सकिने योजना रहेको छ। 300 शैय्यामा सञ्चालन गरिने यो भवन समयमै निर्माण सम्पन्न नहुँदाखेरि गजेन्द्र नारायण सिंह अस्पतालको 150 शैय्यामा मात्र सेवा सञ्चालन गर्नु परेको प्रशासनले जनाएका छन्।
यो हस्पिटल हस्तान्तरण नभएको कारणले गर्दाखेरि अहिले हस्पिटल 50 बेडमा हाम्रो चलिरहेछन्, तानतुन गरेर 150 चलिरहेछन्। यसमा पनि तपाईँ इमर्जेन्सीमा देखिराख्नु भएछन्, बेड नपुगेर भुइँमा पनि मान्छेहरू बसिरहेछन्, सुतिरहेछन्। ओपिडीमा पनि अवस्था दयनीय नै छन्। यो हस्पिटल नयाँ भवन यदि अस्पताललाई हस्तान्तरण गरेको भए 300 बेडमा हस्पिटल सुविधा पाउने थियो।
कन्ट्याक्ट जेभी नक्साललाई 2075 सालमै ठेक्का दिइएको थियो र 7 वर्षसम्म समेत निर्माण सम्पन्न भइसकेको अवस्था भने छैन। कार्य प्रगति भने 95% भौतिक रूपमा भइसकेको छ, 89% वित्तीय प्रगति समेत भइसकेको छ। यसको अर्थ 34 करोडमा ठेक्का लागेको यो भवन करिब 28 करोड रुपियाँको समेत भुक्तानी भइसकेको सघन सहरी तथा भवन निर्माण आयोजनाले जानकारी दिएका छन्। भवन निर्माण आयोजनाका अनुसार अब यस भवनको कार्य सम्पन्न गर्नलाई ठेकेदार कम्पनीलाई 45 दिनको हदम्याद दिइएको छ र 45 दिनभित्र भवन निर्माण कार्य सम्पन्न नभएको अवस्थामा ठेकेदार कम्पनीलाई समेत कारबाही गर्ने सघन सहरी तथा भवन निर्माण कार्यालयले बताएका छन्।
स्तरमा हाम्रो चाहिँ स्वास्थ्य मन्त्री, जेएनजीको पनि युवा प्रतिनिधिहरू लगायत सम्पूर्ण स्टाफ, यहाँको निर्माण व्यवसायी लगायत सबैको रोहबरमा निर्माण व्यवसायले मैले 45 डेभित्र चाहिँ कार्य सम्पन्न गरेर हस्तान्तरण गर्छु भन्ने कुरा प्रतिबद्धता गर्नुभएको छ। कार्यालयले पनि निरन्तर रूपमा त्यसलाई फलोअप गर्दै कार्यालय एकदम उच्च प्राथमिकताको साथ त्यतातिर त्यसले कामको अगाडि बढिरहेको अवस्था छ कि।
गजेन्द्र नारायण सिंह अस्पतालमा 2 सप्ताह अगाडि मात्र एकजना नवजात शिशुमाथि पङ्खा खसेर आगो समेत लागेको अवस्थामा बच्चा सख्त रूपमा घाइते समेत भएको थियो र जीर्ण रहेको अवस्थाकै भवनबाट सञ्चालन भइरहेको सेवाकै कारणले गर्दाखेरि त्यस्ता किसिमका घटना दुर्घटनाहरू विभिन्न समयमा भने भइरहेको विभिन्न उदाहरणहरू छन्। त्यसकारणले गर्दाखेरि 300 शैय्याको भवन निर्माणको कार्य अविलम्ब पुरा भएको खण्डमा सेवा चुस्त तथा दुरुस्त हुने भन्ने पक्कै देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।